बलिष्ठ हात पाखुरा भएका, चौडा छाती भएका, एकदमै बलिया मान्छे पनि सुन्दर, सधैँ ढाका टोपी लगाएर हिँड्ने कर्णबहादुर केरुङ उर्फ दारासिङ, यही इतिहासको दुर्लभ पात्रबारे बनेको नाटक यति बेला मण्डला थिएटरमा मञ्चन भइरहेको छ। तपाईँ पनि आफ्नो समय मिलाएर नाटक हेर्न जान सक्नुहुन्छ। नाटक सोमबार बाहेक हरेक दिन मञ्चन भइरहेको छ 5 बजे। यदि शनिबार पनि जानुहुन्छ भने 1 बजे पनि तपाईँले यो नाटक हेर्न सक्नुहुन्छ। अब नाटक र नाटकको पात्र दारासिङको बारेमा थोरै चर्चा गरौँ। विश्वयुद्ध लडेर आएका पूर्व सैनिकहरूको 2007 सालमा प्रजातन्त्र ल्याउनको लागि महत्त्वपूर्ण भूमिका रह्यो। उनीहरूले मुक्ति सेनाको नाममा योगदान गरे र उनीहरूको योगदानलाई सम्मान गर्दै तत्कालीन समयको राजाले उनीहरूलाई चाहिँ तराईका विभिन्न भूभागहरूमा आएर बस्नको लागि ठाउँ दियो। त्यही सिलसिलामा पल्टने साइला पनि आफ्नो थाकथलो छाडेर तराईमा झरे। तिनै पल्टने साइलाका कान्छा छोरा हुन् कर्णबहादुर केरुङ उर्फ दारासिङ। जब उनीहरू तराईमा झरे त्यो पछि फेरि 2017 सालमा राजा महेन्द्रले कु गरे र प्रजातन्त्र धरापमा पर्यो। त्यो पछि विभिन्न नियम कानुनहरू नयाँ नयाँ कुराहरू थपिए। ती नियम कानुनहरूको चपेटामा झोडावासीहरू परे। जब 2021 सालमा भूमि सुधार ऐन बन्यो त्यसले झनै धेरै सङ्कटहरू ल्याए। सामुदायिक रूपमा भोगचलन गरिआएको जमिनमा सरकारले विभिन्न नीति नियमहरू ल्याउँदा उनीहरू विद्रोही बने। आफ्नो समुदाय आफूलाई जोगाउने चक्करमा चाहिँ दारासिङ फौजदारी अभियोगमा परे र उनलाई मारियो। उनलाई मारिसकेपछि नै उनको नाम दारासिङ रहेको भन्ने इतिहास पाइन्छ। यो धेरै लामो समयको कुरा होइन, 2037 सालको कुरा हो। अन्य जात जाति अरू अरू जो छ उनीहरूको भएको भए यो भर्खरैको घटना हुने थियो, तर अहिले दारासिङको जुन कथा छ यो चाहिँ मिथक जस्तो बनिसकेको छ, किनभने धेरैलाई यो बारेमा थाहै छैन र कर्णबहादुर केरुङ को हुन्, उनी कस्ता थिए, के थिए, ती कुराहरू पनि अहिलेका पुस्ताहरूलाई सम्भवतः यो लोप भइसकेको जस्तो भइसकेको थियो। यही सन्दर्भमा पाँच थरका युवाहरू मिलेर यो दुर्लभ पात्रबारे नाटक बनाएका छन् र यति बेला नाटक मञ्चन भइरहेको छ। अब थोरै नाटकको बारेमा कुरा गरौँ। हामीले नाटकको पहिलो सो हेऱ्यौँ। पहिलो सोमा पक्कै पनि केही कमी कमजोरी त हुने नै भइहाल्यो। उनीहरूले अलिकति कथा जति लामो हुनुपर्थ्यो त्योभन्दा धेरै समय मञ्चनमा लगाए। अब 1 घन्टा 15 मिनटको नाटक भनिएकोमा झन्डै झन्डै 2 घन्टा जस्तो छुन पुगेको थियो। त्यसै गरी लाइट पनि अलिकति राम्रोसँग मिलेको थिएन, यो टेक्निकल इररहरू भएको थियो। र सबैभन्दा अझ यो थिएटर भइसकेपछि उनीहरूले अलि धेरै अडियन्सहरूसम्म पुर्याउनु पर्ने हुन्छ, उनीहरूको आवाज, उनीहरूको हरेक कुराहरू, त्यो चाहिँ अलिकति कम देखिएको थियो नाटकको पहिलो मञ्चनमा। एकदमै सानो तरिकाले बोलिएको थियो। अब नाटकमा त साउती मार्दा समेत सबैले सुन्ने गरेर साउती मार्नुपर्ने, त्यहाँ त ठुल्ठुला डायलगहरू बोल्दा पनि एकदमै सुन्नै गाह्रो हुने भइरहेको थियो। त्यसै गरी त्यहाँ जुन प्रयोग गरिएका क्राफ्टहरू, अरू अरू कुराहरू पनि छन्, हो त्यसले पनि खासमा अलिकति त्यो नाटकको संसारभित्र पसाउनलाई अलिकति मुस्किल पर्ने खालकै थियो। जुन अब त्यहाँ क्रिएट गरिएको त्यो बाँसको कुराहरूदेखि यताउता भयो नि, त्यो चाहिँ अलिकति हुन्छ नि, त्यसले चाहिँ डिस्ट्र्याक्ट गरिरहेको जस्तो अनुभूति हुन्थ्यो। दुईवटा मञ्च तयार पारिएको थियो, एउटा माथिल्लो भाग अर्को तल्लो भाग। दुईटा मञ्च हुँदाहुँदै पनि त्यसलाई सही तरिकाले भने प्रयोग गर्न सकिएको थिएन पहिलो सोमा, किन भन्दाखेरि केही समय डार्क नै थियो, त्यस्तो बेलामा अडियन्सहरू भड्किन्छन् पक्कै पनि। एउटा मात्रै मञ्च भएको भए यताउता गर्दाखेरि अलिकति गाह्रो हुन्थ्यो, तर माथि पनि भएको कारणले गर्दाखेरि तल र माथि ब्यालेन्स मिलाएर कथा भनिएको भए, नाटक गरिएको भए त्यसले अडियन्सलाई अझै त्यो नाटकभित्र इङ्गेज गराउँथ्यो होला जस्तो चाहिँ मलाई लाग्यो। तर यो चाहिँ टेक्निकल कुराहरू भयो। नाटक जुन तरिकाले भनिएको छ त्यो एकदमै मजाको छ। यसको जुन कथा शैली, जुन तरिकाले कथा भनियो त्यो मजाको छ। तर पनि अलिकति त्यो अन्तिम अन्तिमतिर आउँदाखेरि जब दारासिङ चाहिँ हराउँछ, एकैचोटि रेडियोबाट चाहिँ दारासिङ मारिएको खबर चाहिँ आउँछ, हो त्यो कुराहरू पनि दर्शकलाई चाहिँ केही समय के भएको हो, कस्तो हो भन्ने कुराहरू बुझ्नलाई चाहिँ अलिकति गाह्रो पर्छ। अनि केही दृश्यहरू नै भनौँ, त्यो चाहिँ एकदम लामो तरिकाको भइरहेको थियो। पात्रहरूको जुन त्यो अलमल यताउता जुन थियो त्यसले गर्दाखेरि चाहिँ के भइरहेको हो भनेर दर्शकहरूलाई चाहिँ अलिकति अलमल हुने खालको बनेको थियो। जे होस्, नाटकको सबैभन्दा मजाको पाटो भनेकै आज गरेका गल्तीहरू भोलि सुधार्न सकिन्छ र हरेक दिन नयाँ नयाँ मौलिकता थप्दै त्यसलाई मञ्चन गर्न सकिन्छ। त्यसैले हामीले हेरेको सोमा टेक्निकल रूपमा केही समस्याहरू पायौँ, तर फेरि आज भोलि पर्सि हुँदै यो सुध्रिँदै जान्छ र सुधार्दै जाँदाखेरि नाटक हेर्न अझै मजा आउँछ पक्कै पनि।
नाटक निर्माण गर्दाखेरि पर्दा बाहिर र पर्दाभित्र बसेर काम गरेका मानिसहरूको बारेमा पनि थोरै चर्चा गरिहालौँ। यो नाटक सुमन लिङदेनले लेख्नु भएको हो। त्यसै गरी सुमन राईले निर्माण गर्नुभएको हो, रुपेश लामाले सहनिर्देशन गर्नुभएको हो भने चेतन आङथुपोले निर्देशन गर्नुभएको हो। त्यसै गरी लामोसी केरुङ, मनोरथ पोखरेल, दिलीप राई, रूपा राई, सन्तोष वाहिङ राईले चाहिँ सहनिर्माण गर्नुभएको हो। नाटकको मुख्य भूमिकामा आकाश वाहाङ हुनुहुन्छ। उहाँले कर्णबहादुर उर्फ दारा सिंहको चाहिँ भूमिका निर्वाह गर्नुभएको छ। त्यसै गरी अञ्जना राईले माइली, मनकुमार योङहाङले खम्बा सिंह, लहना राईले ठुली, प्रवीण मगर खर्लाम्बे, दावा शेर्पा कान्छा सुब्बा, मणिके राई तुम्याहाङ, नुमा राई बहिनी, सम्पदा थुलुङ युमा, मणिक शङ्कर प्रधान पञ्च सुब्बा, प्रवीण भण्डारी पण्डित कार्यकर्ता, सञ्चित थुलुङ तुम्बापो कान्छा, अजय लामा प्रहरी, युगल लिम्बू समूह, पवन गोले युगल श्रेष्ठ समूह र उज्जवल राई चाहिँ व्यापारी र समूहमा चाहिँ अभिनय गर्नुभएको छ। नामहरू एकदमै अप्ठ्यारा अप्ठ्यारा छन्, केही अब प्रोनाउन्सिएसनमा गलत भएको भए पनि सच्याइदिन सक्नुहुन्छ। कुराकानी युट्युब च्यानलमा हामी विभिन्न सामग्रीहरू पस्किरहेका छौँ। फिल्म रिभ्यू गर्छौँ, नाटक रिभ्यू गर्छौँ, मेन्टल हेल्थको बारेमा कुराकानी गर्छौँ र अन्य अन्तर्वार्ताहरू पनि पस्किरहेका छौँ। हाम्रो सामग्री तपाईँलाई कस्तो लागिरहेको छ प्रतिक्रिया दिन सक्नुहुन्छ, जसका लागि हामीलाई म्यासेज गर्न सक्नुहुन्छ, नभए कमेन्ट बक्समा पनि आफ्नो प्रतिक्रिया छाड्न सक्नुहुन्छ। तपाईँ र हाम्रो कनेक्सन बढाइराख्नको लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। त्यसै गरी हाम्रो सामाजिक सञ्जालहरूलाई लाइक फलो पनि गर्नुहोला है त।